संसारमा मान्छेलाई तीनटा खाल्टा छन्, त्यो खाल्टाबाट निस्किन साह्रो पर्छ भगवानका भक्तलाई। तीनटा खाल्टा, त्यो खाल्टाको नाम सुन्नु है। काञ्चन कामिनी कीर्ति। काञ्चन भनेको क्या? सुन चाँदी पैसा, पहिलो खाल्टो त हो भगवानका भक्तलाई डुबाउने खाल्टो। पहिले के अरे? काञ्चन भनेको सुन। धनमा लोभिन्छन्, सुनमा लोभिन्छन् भगवानका भक्तहरू। अनि त्यो मन्त्रपट्टि छोडेर यता त्यो काञ्चनपट्टि लाग्छन्, काञ्चन। अनि अर्को कामिनी। कामिनी भनेको अर्काकी छोरी, अर्काकी श्रीमतीमाथि जो मान्छे लाग्यो नि त्यो मान्छे माथि तर्नै सक्दैन हो। पानी मुनि डुबेको ढुङ्गो त निस्किन्छ होला, तर त्यो कामिनीमा लागेको व्यक्ति कहिले निस्किन सक्दैन। धर्मशास्त्रमा लेखेको छ, कामिनी काञ्चन कीर्ति। कीर्ति भनेको क्या हो? आहा, मेरो नाम होस्, रोशन होस्, त्यसकै पछि परेको परे हुन्छ क्या। कसरी मेरो नाम हुन्छ, कसरी मेरो रोशन हुन्छ, कसरी संसारले मलाई चिन्छन्, कसरी म आउँदाखेरि जय जयकार गर्छन् भनेर चाहिँ कतिजना पछि परेका हुन्छन्, हुँदैन? ए मेरो नाम बोलिदियाउ न, गरिदियाउ न, मेरो नाम जय जयकार गरिदियाउ न भन्छन्, भन्दैनन् मान्छेले। अरूले त्यत्तिकै गरेको चाहिँ राम्रो, आफूले चाहिँ जाँदै मेरो नाम जय जयकार गर, मेरो नामको जय जयकार होस्, मलाई सबैले चिनुन् भन्दै कुद्दै कुद्दै गरेको राम्रो हुन्छ। यो तिनटा चाहिँ भगवानका भक्तलाई खाई भनेको खाल्टो हो। कामी काञ्चन कामिनी कीर्ति। यो तिनटा चिजमा जो डुबो नि त्यो मान्छे मरेपछि आगोले मात्रै शुद्ध पार्छ, जिउँदोमा शुद्ध पार्न सक्दैन। यो हो धर्मशास्त्रको वचन हो। त्यसैले यो तिनटादेखि अलग रहनु भनेको छ। कुरो बुझ्यो नि? र जो व्यक्ति यो तिनटा चिजमा गाडियो त कहिले माथि उत्रिनै सक्दैन। यी नामका पछि पर्ने व्यक्तिहरू हेर्नु त के के गर्दैनन् र के के बोल्दैनन् र के के गर्दैनन् र। त्यो नाम कीर्ति भनेको त्यही त हो। कीर्ति भनेको त्यही हो, मेरो गाइरहन्, मलाई सबैले चिनिरहन्, मलाई मेरो जय जयकार होस्, मलाई सबैले माला लगाउन्, मै ठुलो हुँ, मभन्दा राम्रो कोही छैन भन्ने चाहिँ के हो? कीर्ति होइन। त्यस्तो कीर्तिमा जो डुबेको छ त्यो खाइयो खाल्टो हो एउटा। अर्को काञ्चन सम्पत्तिमा बास। त्यस्तो तिनटा खाल्टा छन् है, ध्यान दिनु होला।